र शब्दशिखा साहित्यिक अनलाइनको तर्फबाट संयुक्त रूपमा यो कार्यक्रमको आयोजना गर्यौं। हाम्रो यो कार्यक्रमको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर दाङसम्म आइदिनुहुने आदरणीय कवि स्नेह सायमीज्यू र सँगसँगै कवि एवं समीक्षक अभय श्रेष्ठज्यूलाई म दाङमा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। र सँगसँगै हामीले छोटो समयमा विशेष गरेर सामाजिक सञ्जाल फेसबुकमा खबर गरेका थियौँ र यी व्यक्तिगत रूपमा सबैलाई हामीले त्यति धेरै फोन गर्न सकेनौँ र पनि छोटो खबरका बावजुद यहाँहरू यस कार्यक्रमसम्म उपस्थित भइदिनु भयो। यसका लागि पनि यहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण अतिथि लगायत सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम अवधिभर यहाँहरूको सक्रिय सहभागिता रहनेछ र सँगसँगै कविताका सन्दर्भमा यहाँहरू सक्रिय रूपमा छलफलमा पनि सहभागी हुनुहुनेछ भन्ने अपेक्षासहित हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
यस सभाका सभापतिज्यू, मेरो अत्यन्तै आदरणीय गुरु नारायण शर्माज्यू, उपस्थित प्रगतिशील लेखक सङ्घका आदरणीय केन्द्रीय सदस्यज्यू, पत्रकार साथीहरू, म देखिरहेको छु धेरै अग्रज, मेरा अग्रजहरू र दाजुभाइ दिदीबहिनीहरू। अब कविताको मेरो जीवन कस्तो रह्यो भने अब हामी जम्मै राजनीतिबाट धेरै थोरै त प्रभावित छौँ नै। मलाई मेरो त्यो बाल्यकालभन्दा पनि मेरो टिनेजर्समा मैले 30-31 साल, 30 सालमा एसएलसी जाँच दिएको थिएँ। त्यतिखेर म 13-14 वर्षको थिएँ। अनि त्यो एसएलसी जाँच दिइसकेपछिको एउटा समय आउँदो रहेछ, खाली समय। अनि त्यतिखेर के गरौँ भन्ने हुन्छ। त्यतिखेर हाम्रो समय के थियो भने अहिले कम्प्युटर सिक्न गए जस्तै टाइप सिक्न जाने र अङ्ग्रेजी भाषा सिक्ने, सँगसँगै फुर्सदको समय चाहिँ के सामाजिक काम गर्ने भन्ने एउटा खोजी हुँदो रहेछ। त्यतिखेरै त्यो सामाजिक कामले अलिअलि राजनीतिक चेप पनि दिँदो रहेछ। त्यो समयदेखि अहिलेसम्म मैले फर्केर हेर्दा एउटा कुरा चाहिँ मलाई के लागिरहेको छ भने हाम्रो यो सबै नीतिभन्दा माथि राजनीति भने जस्तै हाम्रो मुख्य निर्धारक विषय नै राजनीति हो मलाई लाग्छ, होइन। अब हिजो पञ्चायतको समय थियो र पञ्चायतले राम्रो गरेन भनेर हामीले पञ्चायतको विरोध गर्यौँ। त्यसपछि 2046 सालमा आन्दोलनमा लाग्यौँ, म पनि खटेरै लागेका थिएँ। 46 सालको आन्दोलनपछि एउटा ठुलो परिवर्तनको आशा गरियो। त्यतिखेरको जुन दिन त्यो रत्न पार्कमा गणेशमान पद्मरत्न तुलाधरहरूले भाषण गर्नुभएको थियो, म त्यतिखेर यसरी नै फोटो खिच्न बसेका थिएँ। मलाई चाहिँ के लागेको थियो भने एउटा ठुलो परिवर्तन ल्याइयो, होइन, अब सायद मालपोतमा घुस खाँदैन होला, अब चाहिँ सायद चाहिँ केही यो अव्यवस्था, पद्मरत्नले चाहिँ भाषण गर्दाखेरि पञ्चायत व्यवस्थालाई चाहिँ यो व्यवस्था होइन यो अव्यवस्था हो भनेर भाषण गर्नुहुन्थ्यो, अब त सही व्यवस्था आयो होला भन्ने लाग्थ्यो। र त्यहाँ पनि हामीले खासै मैले चाहिँ खासै चाहिँ त्यो परिवर्तन मैले एउटा आम मान्छेको हिसाबले परिवर्तन भोग्न पाइनँ जस्तो लाग्छ। र त्यसपछि हामीले 62-63को आन्दोलन पनि हेर्दै जाँदाखेरि आम मानिसको, आम जनताको अपेक्षा अनुसारको परिवर्तन भयो जस्तो मलाई चाहिँ लाग्दैन, त्यो एउटा कुरा। र मेरा अधिकांश कविताहरू राजनैतिक व्यङ्ग्यका कविताहरू नै छन्। र किनभने यदि राजनीति राम्रो हुँदो हो त हाम्रो मुलुक राम्रो हुन्थ्यो, यदि राजनीति राम्रो हुँदो हो त आज देशको स्थिति यस्तो हुने थिएन, यति अव्यवस्थित हुने थिएन भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ मैले चाहिँ कतै प्रेमका लेखेँ, मैले सुरु गर्दाखेरि अलिकति प्रेमका कविताहरू गीतहरूबाट सुरु गर्दा गर्दै पनि मेरो अलिकति चाहिँ राजनीतिक व्यङ्ग्यका कविताहरू छ। अनि अब त्यो राजनीतिक व्यङ्ग्यका कविताहरू लेख्दाखेरि के हुने रहेछ भने कतिपय नाराबाजी जस्तो पनि लाग्न सक्छ, होइन, कतिपय जनमानसले बुझ्ने गरी।
कतिपय जनमानसले बुझ्ने गरी लेख्नुपर्ने नै हुन्छ। हुनाले म तपाईँलाई, यहाँहरू सबैलाई केही कविताहरू सुनाउँछु। म चाहिँ नि धेरै एकदम उत्कृष्ट कविता लेख्ने कवि जस्तो पनि लाग्दैन, म धेरै कविता लेख्ने कवि पनि होइन नै। अब कविताको बारेमा त यहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ, बिस्तारै मेरो कविता सुनाउने प्रयत्न गर्छु। आज युगबोधमा मेरो एउटा कविता प्रकाशित भएको छ। सर्वप्रथम म त्यही कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक बन्दुक र रातो गुराँस। प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जंगलको रातो गुराँस र तिमीसँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम। म सम्झन्छु जंगलमा हिँड्दाका ती थकित दिनहरू, भोक तिर्खा र मारिने डर। त्यतिखेरै सम्झन्छु तिम्रा प्रेमपूर्ण नजर, मेरा दुई सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता। मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षासम्म पढेकी थिएँ। मेरो आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा होमिएकी थिएँ। मेरो भोग, मेरो शिक्षा, मेरो परिवार भन्दा ठुलो मेरो देशको मुक्ति मैले नगरे कसले गर्छ, मैले नलडे कसले लड्छ, मैले यही सिकेकी थिएँ। 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ। घोप्टे भिरमा भाग्दा भाग्दै जब चिप्लियो मेरो खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ। बन्दुक भिरेरै मनमा रातो गुराँस फुलाएकी थिएँ। मेरो प्यारो मान्छे, मेरो कमरे, अहिले त बुझाइसके बन्दुक र त्यसप्रतिको आस्था पनि, अहिले त बुझाइसके बन्दुक र पुरानो सपना पनि। अहिले फर्केर आएको छ भोक र म खोजिरहेछु एउटा रोजगार। मलाई चाहिएको छ सिप र ज्ञान, पल्टाइरहेछु उही बेला आफैले फालेका पुराना पाठ्य पुस्तकहरू। तिमी मेरो अगाडि भएको भए के भन्थ्यौ कुन्नी? कमरेडहरू पनि पुरानै स्कुल गइरहेका छन्, पुरानै डिग्रीमा गौरव गरिरहेका छन्, पुरानै सिंहदरबार मर्मत गरिरहेका छन्। म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेको छु। मलाई थाहा थिएन युद्ध र प्रणय दिवस सँगसँगै आउँदो रहेछ। म सम्झिरहेछु उही गुराँस, उही बन्दुक, मेरो प्यारो मान्छे, म तिमीलाई सम्झिरहेछु। त्यस्तै म अर्को एउटा कविता सुनाउँछु। अब कविताकै बारेमा मैले धेरै भन्नु उचित नहोला। थवाङ काठमाडौँ वार्ता। थवाङलाई जनयुद्धको उद्गम स्थल भनिन्थ्यो र त्यसलाई नयाँ सत्ताको राजधानी पनि भनिन्थ्यो। थवाङ काठमाडौँ वार्ता। ओइ काठमाडौँ उनीहरू कहाँ छन्? ओइ काठमाडौँ उनीहरू कहाँ छन्? उनीहरू अर्थात् मेरो काखमा बिउ हालेर जन्माएका बोटहरू गमलामा राखेर पठाएको थिएँ। पठाएकै 10 वर्ष नागिसकेको छ। न खोज खबर न चिठी पत्र, केही त भन्दैनन्, केही पनि लेख्दैनन्, भेट्न त झन् आउँदै आउँदैनन्। भन काठमाडौँ उनीहरू कहाँ छन्? जल जलाका चट्टानमा हुर्काएका मेरा विश्वास उनीहरू, भन काठमाडौँ उनीहरू कहाँ छन्? कुनै बेला मेरा सपनाहरूको हिउँमाथि आगो बाल्ने गर्थे उनीहरू।
कुनै बेला मेरो सपनाको हिउँमाथि आगो बाल्ने गर्थे उनीहरू, अहिले हिउँ ओढेर सुतिरहेका छन् कि शताब्दीौंदेखि पुरिएका अधिकार उत्खनन गर्ने मेरा सन्तानहरू आफै पुरिएर खाल्डाहरूमा बसिरहेका छन् कि। मैले त नयाँ बिरुवाको आश गरेको थिएँ, म देखिरहेछु त्यहाँ उम्रिएको छ पुरानै पिपल, जो छन् युद्धले खोसेका, हात खुट्टाको कथा सुनाएर बसेका छन्। अहिले भन न काठमाडौँ, उनीहरू कुनै खाल्डामा पुरिएका छन् वा कुन कुन ढिस्कोमा उभिएका छन्। जो बचे युद्धबाट नयाँ मृत्यु रोज्न खाडी पुगेका छन्। नयाँ सत्ताको गीत यतै छोडेर पुरानो सत्ताको राजधानी एक काठमाडौँ लौ न भनिदेऊ, उनीहरू त्यहाँ के गरिरहेका छन्। जसका जीवनका निम्ति, बाटो र विचारका निम्ति मेरा सन्तानहरू शहीद भए, के उनीहरू ठिकै गरिरहेका छन् वा पुरानै बाटो पो लागिरहेका छन्? भन न काठमाडौँ, उनीहरू के गरिरहेका छन्? यो माओवादीमा चाहिँ पोस्ट बहादुर पोगटीजीलाई एउटा इमान्दार पात्रको रूपमा लिने गरिन्छ। उहाँलाई कमरेड दिवाकर पनि भन्ने चलन छ। अनि उहाँले चाहिँ उहाँको छोरा शहीद नै हुनुभयो। उहाँले आफ्नो सबै सम्पत्ति बुझाएर अनि युद्धमा लाग्नुभएको थियो। अनि 3 वर्ष जति अगाडि उहाँको सम्झनामा 2071 मैले लेखेको यो एउटा कविता, यो चाहिँ कमरेड दिवाकरको अवसानपछि यो उहाँले लेखेको पत्रको रूपमा यो कविता लेखिएको छ। कमरेड दिवाकरको पत्र। भगवान शिवको अवतार होइन म, जो घाँटीमा बिख अड्काएर नीलकण्ठ बनोस्। मैले बोकेको आस्थाको मृत्युका निम्ति बिख अड्काएर हिँडेको धेरै भइसकेको थियो। सम्पूर्ण सन्तान र सम्पत्ति बुझाएर क्रान्तिमा होमिएको धेरै मध्येको एक सिपाही म मेरो निष्ठा धमिल्याउनेको विरुद्धमा बोल्न नसकेकोमा आफैलाई धिक्कारिरहेको पनि धेरै भइसकेको थियो। जनगणतन्त्रको उचाइ मेरो लक्ष्य, मेरै वरिपरि हुर्किरहेको नयाँ राजतन्त्रको सामु लक्ष्य आफै अल्मलिएको देख्दा देख्दै उसँग सामना गर्न नसकिरहेको धेरै भइसकेको थियो। अहिले जसरी आए म तिम्रो सपनामा, त्यसरी नै आउँथ्यो मेरो शहीद छोरा। हरेक साताको एक रात उसको प्रश्नबाट निरुत्तर भइसकेको पनि धेरै भइसकेको थियो। कलिला नानीहरूलाई स्कुलको कक्षा कोठाबाट उठाएर भनेथे, फाल यो कलम र थमाइदिएथे एउटा भरुवा बन्दुक। अनि देखाएथे पश्चिमबाट उदाउने सूर्यको तस्बिर। मसँग दीक्षित तिनै कमरेडले मसँग मागिरहेछन् जवाब। मेरै सहकर्मी अर्का कमरेडले मागिरहेछन् मेरा हात। म दुवै दिन नसकेर भाग्दै हिँडेको पनि धेरै भइसकेको थियो। कलेज पढिरहेका विद्यार्थीहरूलाई भनेथे, तिमी केका लागि पढ्दैछौ? स्वतन्त्रताको लडाईँ छोडेर मुलुकको कुन विदेशी पुस्तक समाउँदैछौ? जिम्मा लगाएथे एउटा युद्धको महान काम। आज उही विद्यार्थी मसँग भेट्न समय मिलाउँछ र माग्छ विदेशमा कुनै राजाको ढोकामा दरबान हुन पाउने अवसर। म उसको मागबाट भित्रभित्र स्खलित भएको पनि धेरै भइसकेको थियो। मैले सोचेको थिएँ कुनै दिन एक हुनेछन् संसारभरिका मजदुरहरू, तर हामी टुक्रा टुक्रामा आफै विभाजित भइरहेका थियौं। एउटै थालमा खाएर हिँडेका हामीहरू थाल खोसाखोस अभियानमा लागिसकेका थियौं। म त्यो विभाजनबाट लज्जित भएको पनि धेरै भइसकेको थियो। म सम्पत्ति बुझाएरै हिँडेको मान्छे सम्पत्तिका लागि चलिरहेको लडाईँ देखिरहेको थिएँ। म युद्धमै सन्तान होमेर हिँडेको मान्छे सन्तानकै लागि युद्धरत रहेको पनि देखिरहेको थिएँ। जताततै स्वाभिमान हारेर रोइरहेको, समानता ओठ र पुस्तकहरूबाट ओर्लन डराइरहेको, जताततै लासहरू हिँडिरहेका, बोलिरहेका, जनतालाई क्रान्ति हुन्छ भनेर ढाँटिरहेका। उफ, म अति चिन्तित थिएँ, प्रताडित थिएँ। मृत्यु पूर्व अधमरो भइसकेको पनि धेरै भइसकेको थियो। धन्यवाद। धेरै कविताहरू लेख्छौँ र गफहरू गर्छौँ, चिया खान्छौँ, चिया पसलमा लामो गफ गर्छौँ। अब त्यसरी बत्ती गर्छ, त्यसरी गफ गर्नलाई पनि घरमा खाना खाने ग्यारेन्टी हुनु पर्यो नि हामीलाई। घरमा कसैले भात पकाइदिन्छ भन्ने ग्यारेन्टी भएपछि, हाम्रो कमाइको ग्यारेन्टी भएपछि हामी 8 घन्टा, 10 घन्टा, 2 घन्टा, 4 घन्टा हामी गफ गर्न सक्छौँ। यदि आज नै अहिले खाएर भरे खाने कुरो यदि छैन भने त्यसरी कहाँ गफ गर्न सक्छौँ? यसरी कविता कहाँ लेख्न सक्छौँ? यो एउटा त्यस्तो दमाई भनौँ न एक हिसाबले सूचीकारको कुरा हो, जसले चाहिँ कवि हैन, जो कविलाई लेखेको एउटा भावना हो सूचीकार। ओ कविजी म भ्याउँदिन लेख्न कविता, ओ कविजी म भ्याउँदिन लेख्न कविता, सबेरै सडकमा आउँछु, चलाउँछु यो मसिन र सिउँछु गरिबी। प्रत्येक दिन उध्रिन्छ आशा, फेरि पनि साहेबहरूका फाटेका इज्जत जस्तै सिएर सिउनै नहुने नहुन्जेल म सिउँछु जिन्दगी, कुर्छु सडकमा। हुन सक्छ कसैको जवानी सिउनु पर्ने, हुन सक्छ कसैको बुढ्यौली टाल्नु पर्ने न्यून शुल्कमा वा निशुल्क, कुनै गरिबलाई महाराजको अभिनय गर्नुपर्ने, कुनै धनाढ्यलाई धन लुकाउनु पर्ने, कसैको सपना सिउनु पर्ने, कसैको लाज छोप्नु पर्ने। ओ कविजी म कुर्छु सडकमा, सिउँछु जिन्दगी, म भ्याउँदिन लेख्न कविता। अहिले हामी स्वाभिमानको कुरा गर्छौँ। हामीलाई थाहा छ, हामी धेरैलाई थाहा छ हाम्रो मुलुक वास्तवमा स्वाभिमान छैन, स्वाधीन छैन भनौँ, होइन? कतै कतैबाट अल्झिएर बसेको छ। त्यही कुरालाई उल्लेख गरेर मैले एउटा कविता लेखेको छु। कविताको शीर्षक छ झोला। 25 वर्ष अघि प्रगति मैदान दिल्लीको मेलामा भेट भएको बेला उसले सोधेको थियो, तिम्रो झोलामा के छ? मैले झोला हेर्दै भनेथेँ, मसँग जापानी कलम, चिनिया कापी र लुगा, थाई टुथपेस्ट, मार्क्सवादी सौन्दर्य शास्त्रको एउटा पुस्तक, क्रान्तिकारी पार्टीहरूको दस्तावेज, आफ्नो कविता दुई थान, रेलको फिर्ती टिकट र केही रकम छ, अनि मेरी प्रेयसीको एउटा फोटो र मेरो देशको झन्डा छ। मैले पनि सोधेथेँ, तिम्रो झोलामा के छ? उसले भनेको थियो, मसँग सुतीको एक जोर लुगा, एक कम्बल, एक दतिवन र केही रुपैयाँ छ र मेरो देशको झन्डा छ। मैले उसलाई गौरव साथ एक जापानी कलम र चिनिया कापी दिएँ। भोलिपल्ट फेरि भेट भयो र उसले भन्यो, तिमीलाई धन्यवाद कापी र कलमको लागि। तिमीले दिएकै कलमले, तिमीले दिएकै कापीमा मैले कोरे एक सपना, बनाए एक परियोजना। अब मसँग एक दृढ इच्छा र निश्चित गन्तव्य छ। मैले मन मनै गिज्याए थिएँ, त्यो पनि झोलामा राख्ने कुरा हो र। 25 वर्षपछि उसँग फेरि भेट भयो होटल याकेन यति काठमाडौँमा। उसले फेरि सोध्यो, तिम्रो झोलामा के छ? मैले भूमिका बाँधेर भने, समय बदलिसक्यो, सबै प्रविधि नयाँ भइसक्यो। अहिले त मेरो झोलामा एसरको नोटबुक छ, आइफोन छ, डेबिट कार्डहरू छन्, पुरानो दुईवटा कुरा छ, मेरी प्रेयसीको फोटो र मेरो देशको झन्डा उही छ। मैले पनि सोधेँ, तिम्रो झोलामा के छ?
उसले मुस्कुराउँदै भन्यो, हिजो आज म दुईवटा झोला बोक्छु, कुन चाहिँ हेर्छौ? मैले भने दुवै। उसले भन्यो, हो, प्रविधिले झोला बोक्न नपर्ने बनायो, तर पनि मैले बोक्ने गरेको झोलामा एकातिर बाँड्नुपर्ने उपहारहरू छन्, जस्तै छात्रवृत्तिको कोटा, विदेश भ्रमणको निम्तो, गहना सारी र सुटहरू, क्रेडिट कार्डहरू, केही अश्लील प्रस्तावहरू र मेरो देशको झण्डा कुदिएको सुनका सिक्काहरू छन्। अर्को झोलामा अर्कै देशको बुद्धिजीवी, पत्रकार, व्यवसायी, नेता, कर्मचारी, सांसद, मन्त्री, प्रधानमन्त्री छन्। मैले प्रश्न गरेँ, तिम्रो देशको झण्डा नि? उसले प्रति प्रश्न गर्यो, कस्तो नबुझेको, सुनको सिक्कामा मेरो देशको झण्डा कुदिएको छ, जसले लिएको छ उसले बोकेको छ। धन्यवाद। अर्को एउटा कविता, कोर्रा। घोडा कुद्छ अति तीव्र गतिमा र खान्छ कोर्रा। घोडा कुद्छ अति तीव्र गतिमा र खान्छ कोर्रा। घोडा कुद्छ अति तीव्र गतिमा, त्यसकारण खान्छ कोर्रा। कुद्ने प्रतियोगितामा कुदेरै पहिलो भइरहँदा पनि स्याबासी स्वरूप खान्छ कोर्रा। अर्को दौडमा बिस्तारै कुदे पनि खान्छ कोर्रा। कुद बेतोडले कुद, दौड अझै अनि खाऊ कोर्रा, अझै खाऊ कोर्रा। फेरि जोडले कुद, कुद अझै, फेरि खाऊ कोर्रा। बोक आसन गराऊ नयाँ मालिकहरू, पुर्याऊ नयाँ गन्तव्यमा र खाऊ कोर्रा। डाम शरीर चहर्याउ घाउ खाऊ कोर्रा। कहिले धुलोमा कहिले हिलोमा, न समय न प्रणय न माया न स्नेह, कुद्ने घोडाको कामको ज्याला, इमान्दारीको पारिश्रमिक, कोर्रा कोर्रा र फेरि कोर्रा। अर्को एउटा कविता सुनाउँछु म। गणतन्त्र भनेको के हो? भन्ज्याङको चिया पसलमा जुठे दमाई आउँछ, कसैलाई छोइएला भनेर अलग्गै भुइँमा बसेर चिया पिउँछ, आफ्नो गिलास आफै माझ्छ र जड्या टङ्के कार्कीलाई सोध्छ, होइन काजी साहब, यो लोकतन्त्र भने के हो? रमिला पोडे आउँछे, टोल सडक बढार्छे, रेस्ट रुमहरू पखाल्छे, लुगा धोइदिन्छे र मालिकनीले दिएको हिजोको खाना खुसी मान्दै खान्छे र सोध्छे, यो समानता भनेको के हो? भगवानलाई पुकार्छे, भाग्यलाई सराप्छे र सोध्छे, एक बोरा चामलको मालिक हुने कहिले? भन्छे जमिनदार प्रधानको छोरा काजी कमरेडले भन्नुभएको आर्थिक क्रान्ति भनेको के हो? डल्ली सर्किनीका लालाबाला धेरै, एक जोर जुत्ता बिकेको दिन पहिले रक्सी खाएर आउँदा भोकले रिसाउँछे, पहिले लात्तीले भकुर्छ, रुन्छे रातभर र भोलिपल्ट जान्छे हेल्थ पोस्टमा, फर्कँदा भेट्छे स्कुलकी मास्टरनी र सोध्छे, राति प्रौढ शिक्षामा भन्नुभएको लैङ्गिक विभेद भनेको के हो? काले कामीले कति पुस्तादेखि फलाम पिटेर आएको, बिहानदेखि बेलुकासम्म धुवाँ आगो र फलामसँग खेल्दा खेल्दै रगत छाडेपछि धेरै भगवानको पूजा गरेको हो। पण्डित भजनारायणदेखि प्रभु येशूसम्म गुहारेको हो र पनि अल्पायुमै बाआमा बितेको हो। काले कामी मन मनै सोध्छ, कुन भगवानले मेरो मेहनतको ज्याला ग्यारेन्टी गर्छ? भनिदेऊ न धर्म बुझ्नेहरू। काले कामीले सोध्छ, कुन धर्म माने हुन्छ, धर्मै नमाने के हुन्छ? हामीले उपचार गर्न सक्ने अस्पताल कहिले खुल्छ? हामीले भाडा तिर्न सक्ने बस, कहिले गुड्छ? हामीले किन्न सक्ने औषधि, हामीले बस्न पाउने घर कहिले बन्छ? राजाले देश बिगारेको हो भनेर काजीका छोराले भनेपछि हामी पनि गणतन्त्रमा जुलुस गएको हो र गणतन्त्रको घोषणा सुनेको हो। महाराजका सम्पत्तिको कुनै लेखाजोखा छैन, कति कर तिर्छन्, कति लुकाउँछन्, कति व्यापार गर्छन्, कति विदेश लान्छन्, यस्तै सुनेको हो। अहिले देख्छु नेताहरूका प्रतिस्पर्धामा, आलिशान निवास निर्माणमा, विदेश भ्रमणमा, सवार सवारीमा, रिसोर्ट होटलमा नेताकै गाडी चलाउने रामबहादुर तामाङले सोध्छ, यो गणतन्त्र भनेको के? काठमाडौँमा न्यू रोडमा एउटा जुद्ध शमशेरको शालिग छ हैन, यहाँहरू सबैले देख्नुभयो होला। अब शहीद गेटमै पनि अब 4जना शहीदहरू तल छन्, माथि अब राजा त्रिभुवनको शालिग छ। काठमाडौँको न्यू रोडमा चाहिँ एउटा जुद्ध शमशेरको शालिग छ र उनकै नाममा त्यसलाई जुद्ध सडक भनिन्थ्यो र कहिले नयाँ सडक भनिन्थ्यो, कहिले न्यू रोड भनिन्छ। त्यही जुद्ध सडकको बारेमा म एउटा कविता सुनाउन चाहन्छु। आज पनि नयाँ सडकको चोकमा जनताका छोरा बुहारीहरू घर घरबाट उठाएर उसको दरबारमा ल्याउन आदेश दिने जुद्ध शमशेर नयाँ सडकको चोकमा उभिरहेको छ। आज पनि नयाँ सडकको चोकमा जनताको छोराछोरीहरू घर घरबाट उठाएर उसको दरबारमा ल्याउन आदेश दिने जुद्ध शमशेरको शालिग उभिरहेको छ। मृत्युको लामो अन्तरालपछि पनि, परिवर्तनको लामो इतिहासपछि पनि यो नयाँ सडकमा निर्विघ्न उभिरहेको छ जुद्ध शमशेर। हिजो बग्गी चढेर आउँथ्यो यो सडकमा, हिजो गाडी चढेर आउँथ्यो यो चोकमा र बलात्कार गर्थ्यो नागरिकका चेलीहरू। रैतीहरू टाउको निहुराएर हेरिरहन्थे, प्रजाहरू पनि टाउको निहुराएर नै हेरिरहन्थे। हिजोको प्रजातन्त्रमा पनि नयाँ जुद्ध शमशेरहरूकै नयाँ संस्करणहरू थिए। तल त बेखबर थिए जनताहरू। जनता बगे, समय बगे जस्तै बग्दैछ जुद्ध सडकमा। जुद्ध सडक नै हो आजको नयाँ सडक, जुद्ध सडक नै हो आजको न्यू रोड। नाम फेरि पनि त्यहाँ जुद्ध शमशेरको शालिग छ, नाम फेरिए पनि जुद्ध शमशेर नै आज गणतन्त्रको मालिक छ। आज त्यही जुद्ध शमशेर जनआन्दोलन चढेर आएको छ, नेतृत्व गरिरहेको छ हाम्रो राजनीति र बलात्कृत छन् हाम्रा बालिकाहरू, अपहरित छन् हाम्रा आमाहरू। जुद्ध सडकमा जुद्ध शमशेरका विरुद्ध धेरै नारा घन्केको हो, धेरै जुलुस हिँडेको हो, आन्दोलन चलेको हो। केही समय भूमिगत हुन्छ, फेरि पनि मूलधारमा पुनर्जीवित भएको छ जुद्ध शमशेर। यो एउटा कविता चाहिँ हाम्रो लीलामणि पौडेलजी मुख्य सचिव हुँदाखेरि को उहाँको के भएको थियो भने, उहाँ मुख्य सचिव हुँदाखेरि हेलो सरकार भन्ने एउटा व्यवस्था गर्नुभएको थियो प्रधानमन्त्री कार्यालयमा। आम मानिसहरूले कम्प्लेन गर्ने गरी कम्प्लेन गर्ने एउटा टेलिफोनबाट, ट्विटरबाट, फेसबुकबाट गर्न सकिन्थ्यो। र एकजना बच्चाले, स्कुले बच्चाले चाहिँ चिठी चाहिँ यो सरकार के गरिरहेको छ, यो सरकार छ कि छैन। उनी चाहिँ बानेश्वर निवासी थिइन् अनि त्यो बानेश्वरमा हिलामे थियो, म स्कुलै जान सकिनँ यो बाटो नबनेको कारणले गर्दाखेरि, यो बाटो कहिले बन्छ भनेर प्रश्न गरेकी थिइन् तिनले। त्यसको जवाफमा उनले अनि त्यो बाटो बनाउने प्रबन्ध गर्नुभएको थियो उहाँले र त्यो विद्यार्थीलाई भेटेका पनि थिए तिनले। मैले चाहिँ त्यसैलाई एउटा आधार बनाएर त्यतिखेरको मुख्य सचिव र स्कुले नानीको वार्ता भन्ने एउटा कविता लेखेको छु।
स्कुले नानीले सोधिन्, हेलो सरकार, के यहाँ सरकार छ? मुख्य सचिवले भने, सिंहदरबार छ, मन्त्री प्रधानमन्त्री छन्, हामी कर्मचारीहरू छौं, त्यसैले सरकार छ। स्कुले नानी भन्छन्, सरकार कसरी चलेको छ? सँगै बसेका एक सचिव भन्छन्, यो बढ्ता बोल्छे, 4 कक्षामा पढ्ने सरकारका कुरा सोध्ने, एक थप्पड हानौ कुरै सक्यो। सचिवलाई रोक्दै मुख्य सचिवले भने, मिटिङ गरेको छ, आदेश दिएको छ, कर उठाएको छ, खर्च गरेको छ, त्यसैले सरकार चलेको छ। मन मनै भन्छन्, सरकार को हो र कसरी चलेको भन्नु, जसरी चल्नु पर्ने हो त्यसरी कहाँ चलेको छ र? जसरी सुनको तस्करी सजिलै चलेको छ, जसरी दिउँसै चेलीहरू एसिडले जलेको छ, जसरी विवाह गरेर नै मानिस अपहरित भएको छ, जसरी प्रश्नपत्र चोरी गर्ने र कलेज चलाएको छ, त्यसरी नै त चलेको छ सरकार। स्कुले नानीले भनिन्, यो बानेश्वरको बाटो खनेको एक वर्ष भयो, जहिले पनि हिलो छ, हिँड्ने बाटो छैन, बाटो किन नबनेको? मुख्य सचिवले जवाब फर्काए, बाटोको बारेमा तिमीले कुरा उठायौ, स्कुल पढ्नेहरूले नै बाटोका कुरा उठाउन थालेपछि अब बाटो बन्नुपर्छ। तिमीले कुरा उठाएपछि बाटो बन्न थाल्यो कि थालेन त? स्कुले नानीले टाउको हल्लाइन्, बन्न सुरु भयो। मुख्य सचिवले भने, नबनेका बाटाहरू धेरै छन्, तिमीले तिमी हिँड्ने बाटो नबनेको देख्यौ, त्यो बाटोको हिलोले तिम्रो टल्केको जुत्ता फोहोर भएको देख्यौ, तिमीले होमवर्कसँगै बाटोका कुरा उठायौ, कुरा नउठिकन बन्दैन बाटो। यस्ता नबनेका बाटाहरू धेरै छन्। तिमी जस्तै स्कुल पढ्ने नानीहरू बाटो नभएको कारणले 2 घण्टा धुलेर उकाली ओह्राली गरेर स्कुल जान्छन्। पुल नभएको हुनाले ज्यानै हत्केलामा राखेर तुइनमा झुन्डिएर स्कुल जान्छन्। उनीहरूको लागि पनि बाटो बनाउनु छ र यो सहरको बाटो पनि बनाउनु छ। उनीहरूले तिमीले जस्तै सफा लुगा र टल्किने जुत्ता लगाएर स्कुल जाने बाटो बनाउनु छ। मनमनै भन्छन्, हिजो आज बाटो बनाउनेहरू सरकारमा हुँदैनन्, सरकारमा हुनेहरू बाटो बनाउँदैनन्, बाटो बनाउनेहरू थोरै छन् सरकारमा, धेरै त भत्काउन नै हतार गर्छन्। सरकारको स्पष्ट गन्तव्य नै कहाँ बन्यो र जहाँ पुग्नको लागि बाटो बनाओस् सरकार। यो अमूर्त सरकारको बाहिर देखिने एउटा मुख्य पात्र म अर्थात् मुख्य सचिव। नबनेका बाटोका बारेमा, नसोचेका र नकोरेका बाटोको बारेमा, बाटो देखेर अल्मलिएका सरकारको बारेमा म के भनौँ? भत्काएर नबनाएका बाटाहरू, पहाड खोस्रेर नबनाइ नहुने बाटाहरू कति छन् कति, तर सरकार मूल बाटोमै अल्मलिएको छ। कसरी उत्तरदायी जवाफ दिने यो अबोध बालिकाको प्रश्न कसरी भनौँ? भत्काएर बाटो नबनाउनेहरूको जमात कति बलियो छ, तर म दृढ छु, म बनाउँछु मैले सके जति बाटो, किनकि मेरो आफ्नो बाटो स्पष्ट छ। एउटा अर्को कविता मैले यो चाहिँ भुइँचालो आएको बेलामा लेखेको थिएँ। सानो छ कविता, भुइँचालो। बानी त टेकेको भुइँ बिर्सेर आकाशतिर हेर्ने नै हो। बानी त टेकेको भुइँ बिर्सेर आकाशतिर हेर्ने नै हो र उडान भर्ने नै हो। कहिल्यै प्राथमिकतामा नपरेको, कहिल्यै सोच्न नपरेको भुइँ अर्थात् आफूले टेकेको जमिन हल्लिएपछि गगनचुम्बी सपनाहरू कति विरूप भएर कसरी ढल्छ, कसरी जिन्दगी चक्रपथको माइक्रो चढेर फेरि पुरानै बिसौनी भएर चल्छ, कानमै आएर बताएर गयो मुटु मन हल्लाएर गयो। अर्को एउटा सानो कविता, सेना। मैले के देख्छु भने सेना सरकारको नियन्त्रणमा छैन। किन यो अब मिलाएर भन्ने हो होइन। र सेनासँग जुनसुकै सरकार आए पनि डराउँछ। एक दुईवटा उदाहरणहरू छन्। काठमाडौँमा हेर्ने हो भने त्यो भद्रकाली भएर त्यो माइती घर जाने एउटा बाटो छ, त्यो धेरै सरकारहरूले, धेरै प्रधानमन्त्रीहरूले त्यो खोल्ने प्रयत्न गरे, त्यो खोल्नै सकेन। सेनामा भएको भ्रष्टाचारको बारेमा कोही बोल्न पनि सक्दैन। र सेना कसरी चल्छ त भन्ने कुरा हामी कसैलाई थाहा छैन। सेना कसको भारी बोक्छ, घाँस कसको खान्छ, कसको आदेश सुन्छ, काम कसको गर्छ, केले सताउँछ, केले सुताउँछ, केले उठाउँछ, चर्को चुरीफुरी कसरी जुटाउँछ, कसले के खिलाउँछ, कसले के पिलाउँछ, कसको इसारामा कहाँ बिलाउँछ, कसले चलाउँछ, कसले तह लाउँछ, थाहा हुँदैन यो किन बौलाउँछ। धन्यवाद। एउटा यो अलिकति यो मेरो त्यो कविता सङ्ग्रहमा भएको कविताहरू। सुरक्षा। एक दिन हाम्रो गाउँमा एउटा अजङ्गको गिद्ध आइपुग्यो र भन्यो, म शाकाहारी गिद्ध हुँ, म तपाईहरूको काखे बालकहरू ठुङ्ने छैन, म तपाईहरूको चल्लाहरू च्यापेर उड्ने छैन। गाउँले हो, गिद्ध देखेर डराउनु पर्दैन। यो गाउँमा गिद्धहरूको तर्फबाट गाउँकै सुरक्षाको लागि आएको हुँ। एक दिन हाम्रो गाउँमा एउटा अजङ्गको गिद्ध आइपुग्यो र भन्यो, म शाकाहारी गिद्ध हुँ, म तपाईहरूको काखे बालकहरू ठुङ्ने छैन, म तपाईहरूको चल्लाहरू च्यापेर उड्ने छैन। गाउँलेहरू हो, गिद्ध देखेर डराउनु पर्दैन। यो गाउँमा गिद्धहरूको तर्फबाट गाउँकै सुरक्षाको लागि आएको हुँ। अर्को दिन हाम्रो गाउँमा एउटा मोटो स्याल आइपुग्यो र भन्यो, म जोगी हुँ र धर्मात्मा स्याल हुँ, म तपाईहरूको कुखुरा चोर्ने छैन, तपाईहरूका बाख्रा मार्ने छैन, म तपाईहरूको मन दुखाउने छैन। म स्यालहरूको तर्फबाट तपाईहरूको गाउँमा सुरक्षाको निम्ति खटिएको हुँ। तपाईहरूले अब सुरक्षाको चिन्ता गर्नु पर्दैन। अहिले यी दुई सुरक्षाकर्मीहरू हाम्रा गाउँका आँगनहरू चहारिरहेका छन्, हाम्रा कुखुरा, पाठा, चल्लाहरूको लगत राखिरहेका छन्, गाउँलेहरूको सन्चो बिसन्चो सोधिरहेका छन्। गाउँलेहरूमध्ये कोही सुरक्षा विरोधी छन् कि भनेर खोजी नीति गरिरहेका छन्। असुरक्षाको कहिल्यै महसुस गर्न नपरेको, चोरी डकैतीको कहिल्यै सम्भावना नभएको हाम्रो गाउँमा गिद्ध पहरा दिइरहेको छ र स्यालले गरिरहेको छ रखवाली। ताका लेखेको। मलाई के लाग्छ भने जतिखेर चाहिँ हामी चुनाव निर्वाचनभन्दा अगाडि हामीले धेरै भाषणहरू सुन्छौँ नेताजीहरूबाट र हामी एउटा सपना देख्छौँ होइन। हाम्रो निर्वाचन क्षेत्रमा, हाम्रो ठाउँमा जहाँ हामी बस्छौँ, हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने एउटा सपना सुन्छौँ होइन। त्यो पटक पटक त पुरा त हुँदैन र त्यो सपनामा हामी बहकिन्छौँ भन्ने लाग्छ। यो कविताको शीर्षक छ, फेरि एकपटक खुलेको छ सपनाको बजार। फेरि एकपटक खुलेको छ सपनाको बजार, आउनुहोस् देख्नुहोस् राम्रो सपना र लेखिदिनुहोस् उसको नाउँमा तपाईँको कमसेकम अर्को 5 वर्षको जिन्दगी। लेखिदिनुहोस् उसको नाउँमा तपाईँको कमसेकम अर्को 5 वर्षको जिन्दगी। फेरि एकपटक खुलेको छ सपनाको बजार।
तपाई चामल जस्तो केलाएर हेर्न सक्नुहुन्न, लुगा जस्तो छामेर अनुभव गर्न सक्नुहुन्न। उसका सबै भनाइ 100% विश्वास गर्ने हो। उसले भन्दै जान्छ, तपाईले सुन्दै जाने हो, आँखा चिम्लिने हो, सपना देख्ने हो। आउनुस्, तपाईलाई कुन सपना मनपर्छ, रोज्नुहोस् एक सपना, फेरि एकपटक खुलेको छ सपनाको बजार। आफै बाँचेर गरिबीको रेखामुनि पाल्नुहोस् एक पल्टन शासकहरू, भोग्दै अनियमितता चुनिदिनुहोस् बेठेकान संविधान सभाका अनिश्चितकालीन सभासदहरू। सरकार बनाउन सहयोग गर्नुहोस् र गर्नुहोस् सरकार नभएको अनुभूति, रोज्नुहोस् एक सपना, फेरि एकपटक खुलेको छ सपनाको बजार। छाप्रो उधारेर गर्नुहोस् मद्दत बनाउन लथालिङ्ग पार्टीका आलिशान भवनहरू, छाक काटेर गर्नुहोस् सहयोग निर्माण गर्न गरिब कार्यकर्ताका धनी नेताहरू। लेखिदिनुहोस् उसका नाउँमा तपाईका उर्वर जवानीका 5 वर्ष, फेरि एकपटक खुलेको छ सपनाको बजार। छन् उसँग थरी थरीका सपना, छन् उसँग प्रत्येक वर्गका सपना, ऊ सपनाको कारखाना नै हो, अहिले निकालेर दिन्छ भिन्न मोडल र ब्रान्डका सपना। मात्र लेखिदिनुहोस् तपाई आफ्नो अमूल्य जीवनको अर्को 5 वर्ष, फेरि एकपटक खुलेको छ सपनाको बजार। अलिकति एकातिर जमिनदारलाई जमिन अझै थपिदिने सपना, पुँजीपतिलाई अझै पुँजी जोहो गर्ने सपना, कालो बजारीलाई मनपरी भाउ बढाउन दिने सपना, अर्कातिर सुशासन र समानताका सपना, पहिचान र संघीयताका सपना, क्रान्तिकारी परिवर्तनका सपना, ठाउँ र श्रोताको उपस्थिति हेरी सुदूर साम्यवादका पनि सपना, सबै एकै मनचिन्त झोलाबाट निकालेर बाँडिरहेको छ ऊ। मात्र छाप लगाइदिनुहोस् उसको नाममा तपाईको उर्वर जीवनको अर्को 5 वर्ष। नयाँ घरको सपना देख्दा देख्दै बेघर भएका, सहर पानीले पखालिने सपनामा आफै काकाकुल भएका, किनेर सपना आफै बेचिएका, धेरै ठगिएका झुकिएका छन् मानिसहरू। फेरि पनि सपनाको बजारमा सपना किन्नेहरू छन्। झुक्किएका दशकहरू बिर्सिएर नयाँ सपनामा आश गर्नेहरू छन्। किन्नुहोस् तपाई पनि एक थान वा अनगिन्ती सपना, फेरि एकपटक खुलेको छ सपनाको बजार। कठपुतली। तिमीले किनेको दिन तिमीले चाहे जस्तै सुनाइदिन्छ। तिमीले किनेको दिन तिमीले चाहे जस्तै सुनाइदिन्छ, तिमीले चाहेको जस्तै नाचिदिन्छ। किन्नेले किन्न सकुन्जेल ऊ बिकिदिन्छ। जब लाग्छ ऊ महँगो तिमीलाई, उसको मूल्य तिर्न नचाहेको दिन, तिमीले सुन्न नचाहेको सुनाइदिन्छ, तिमीले देख्न नचाहेको देखाइदिन्छ। ऊ कठपुतली हो, आज तिमीसँग छ भनेर नगर गौरव, अलिकति मोल पाएको बेला कुनै पनि बेला ऊ अरू कसैको भइदिन्छ। धन्यवाद। के छ भने एकजना अब महान व्यक्तित्व हुन्छ अनि तिनी पार्टी अध्यक्ष भयो भने त्यो 30औं वर्ष अध्यक्ष हुन्छ। अनि त्यो 30औं वर्षमा 30 वर्ष अगाडि जन्मेको मान्छे पनि 30 वर्ष भइसक्छ र अर्को उनीभन्दा तलका 60 वर्ष भइसक्छ। अनि त्यो नयाँ युवाहरूको लागि त्यहाँ बाटो हुन्न। अनि पछि लागौँ पनि गाह्रो, पछि नलागौँ पनि गाह्रो, होइन? अब ढसमस भएर अगाडि जम्मै बाटो छेकिया हुन्छ, युवाहरूले त्यहाँ बाटो पाउँदैनन् वास्तवमा। त्यसलाई लिएर मैले एउटा सानो अग्रजहरूसँग पनि एउटा सानो कविता छ कि कुद्नुहोस् तपाईँको पछि पछि आउन ठाउँ दिनुहोस्, कि कुद्नुहोस् तपाईँको पछि पछि आउन ठाउँ दिनुहोस्, कि छोड्नुहोस् बाटो साइड लाग्नुहोस् हामीलाई कुद्न दिनुहोस्।
कुद्न पनि सक्नुहुन्न, बाटो पनि छोड्नुहुन्न भने तपाईँ आफ्नो बाटो लाग्नुहोस्, हामीलाई आफ्नो बाटो रोज्न दिनुहोस्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैन। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्, फर्काएर हामीलाई सूर्यतिर आफै अँध्यारोमा हराउने छैन। उनीहरू बोल्छन्, ठुला कुरा बोल्छन्, बोलिरहन्छन्। के बोलेको हो एक पल अघि बिर्सँदै बोलिरहन्छन्। शब्दहरू लज्जित छन्, भावहरू भयभीत छन् उनीहरूका बोलीबाट। र पनि आशा गरौँ रहिरहनेछ नाकको इज्जत, नाकहरू कुनै चिल्लो भित्तामा ठोकिएर फुट्ने छैनन्। यी आन्दोलनहरू नाकविहीन हुने छैनन्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्। कुरा एउटा सुनिन्छ, काम अर्कै हुन्छ। काम र कुराको बीच किन दूरी बढिरहन्छ? छायालाई बुझ्न घाम भन्नुपर्ने भो, रातलाई बुझ्न दिन भन्नुपर्ने भो। शब्द खिरहेको छ, विश्वास बगिरहेको छ, र पनि आशा गरौँ शब्दकोशहरू शब्दहीन हुने छैनन्। आशा गरौँ शब्दहरू अर्थहीन हुने छैनन्। फर्काएर सूर्यलाई, फर्काएर हामीलाई सूर्यतिर आफै अँध्यारोमा हराउने छैनन्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैन।